नि ऋण काटेर मासु नखानु, ऋण काटेर लुगा नलाउनु, ऋण काटेर गहना नजोड्नु।
अह। ओहो हो हो। अह। अह।
हाम्रो 84मा चुनावमा भोट दिने हाम्रो हृदयमा छँदैछ।
उहुँ, उहुँ।
हेर्नुहोस्, पार्टीलाई हामी कसैलाई दोष लाउँदैनौँ, किन 84मा हाम्रो मनमा छँदैछ।
हजुर। अह। ओहो ओहो।
यसले झाँक्री भएपछि धामी भएपछि देखाउनु परेन हो कि नि त?
ओहो। जोखाना देखाउनु पर्यो।
जोखाना देखाउनु पर्यो। तैँले खाइस् तैँले खाइ भनेर देखाओस् त झाँक्रीले, पक्का झाँक्री हो भने कति लिए, पक्का झाँक्री हो भने हर्क साम्पाङलाई जोखाना हेरेर उसले यतिलाई दिएँ भनेर उसले पनि भनोस्, अब उसले पनि यसले यसले ल्याओस् भनेर देखाउँछ जोखानाबाट।
अह। उहुँ। उहुँ।
स्कुल यो स्कुल गइसकेको छु।
उहुँ, उहुँ।
72 सालको यो माथिल्लोपट्टिको लाइन टकटुकै भत्किएर गएको।
उहुँ।
मैले बोले अनुसारको यो माथिल्लोपट्टिको ड्रेन, त्यो माथिल्लोपट्टिको ड्रेन एउटा मन्दिरको लागि मेयर साहेबले गरिदिनु भयो भने यति भोलिका जनता त मुठीमा दिइहाल्छ।
उहुँ। अँ। ओहो हो।
मेरो नाम जितबहादुर विष्ट।
उहुँ।
अलिनीमा घर बनाएको भए पनि म यो धरान छोडेर मेरो परिवार लिएर म यहाँ बस्दै बस्दिनँ।
उम्। उम्। धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो जितबहादुर विष्ट,
जितबहादुर विष्ट। तपाईँ अहिले धरानका मेयर हर्क साम्पाङज्यूले सञ्चालन गर्नुभएको श्रम अभियानहरूमा निरन्तर लागि परिरहनु भएको छ।
म लागि परेको छु, एकदम लागि परेको छु।
भनेपछि मेयर हर्क साम्पाङज्यूसँग तपाईँ जुन अभियानमा लाग्नुभन्दा अगाडि हजुरहरूको भेट कहाँ र कसरी भएको थियो?
होइन, यस्तो भयो, हामीले भेट भएको अब एउटा कुरो के थियो भने पहिला हर्क साम्पाङको पानीको बदल चिन्हल थियो।
अह। उहुँ, उहुँ, उहुँ।
अनि अहिलेको चुनावमा अहिले 3 वर्ष भयो लौरो।
उहुँ, उहुँ।
हामी त्यस दिनदेखि चाहिँ लौरादेखि स्वतन्त्रमा चाहिँ जाने भनेर हामीले चाहिँ सबैको भएर चाहिँ हामीले हर्क साम्पाङसँग हाम्रो मिलन भएको
उहुँ। भनेपछि बोतल चिन्हमा चाहिँ मिलन भएको थिएन यहाँहरूको?
थिएन। जब लौरो चिन्हलमा चाहिँ हाम्रो मिलन भयो।
अह। ए, कहाँनिर तपाईँहरूको भेट भयो?
होइन, हामीलाई चाहिँ यस्तो भयो नि त, पहिला यहाँ अब मेरो यो घर भर्खर बन्दै थियो।
अह।
अब उहाँले के भन्नेको थियो, उहाँले म हर्क साम्पाङ हो, मैले यहाँ धरानबाट जितेँ भने म धराने जनतालाई पानी खुवाउँछु, त्यति नै आवाज गर्दा त्यहाँदेखि हाम्रो चिनजान भएर यस्तो भएको हो।
अह। उहुँ। अह। ए हजुर, पानी खुवाउँछु म हर्क साम्पाङ हो भनेर त्यतिखेर हजुरहरूको घरमा घर दैलो कार्यक्रम गर्दै आइपुग्नुभयो र हजुरहरूको चिनजान भयो होइन?
चिनजान भयो
र अहिले त्यतिखेर उहाँले जुन बाचा गर्नुभएको थियो, पानी खुवाउँछु भन्ने बाचा त गर्नुभयो, र अहिले बाचा साथसाथै उहाँले कोका खोला भाग 1, भाग 2, त्यसरी पोकुवा, निशाने लगायतका विभिन्न खोला खोल्सीहरूबाट पानीहरू उहाँले चाहिँ ल्याएर धराने जनतालाई खुवाइरहनु भएको छ र हजुरहरूले पनि आफूले उपभोग गर्न पाइरहनु भएको छ।
होइन, हामीले पाएका छौँ।
र उहाँलाई यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, उहाँ हामीले हर्क साम्पाङलाई हामी विषय केही भन्न चाहनुहुन्न।
उहुँ।
हाम्रो लागि धरानको भनौँ हाम्रो लागि देउता।
उहुँ। उहुँ। देउता, हजुर।
अब उसको भनाइ के छ हर्क साम्पाङको भने, ऋण काटेर मासु नखानु, ऋण काटेर लुगा नलाउनु, ऋण काटेर गहना नजोड्नु, झट्टै मुट्टै नै हो, घरको इज्जत रहोस् भनाइ हर्क साम्पाङको भनाइ यही केही हो।
अह। ओहो हो हो। अह। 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 अह।
तर हाम्रो लागि चाहिँ धरानको लागि चाहिँ एउटा भनौँ खम्मा नै भनौँ देउतै हो।
अह।
हेर्नुहोस्, म यहाँ आएको 60 सालमा, हेर्नु 22 वर्ष भयो, यहाँ कुनै मेयरले यहाँ केही काम गरे?
हजुर। उहुँ। उहुँ।
बाँचेको भएदेखि तारा सुब्बाले अलिकति गर्थ्यो कि?
अहो।
हेर्नुहोस्, अरू मेयरले केही गरे?
हजुर।
अहिले ऊ मेयर भइकन अहिले कति बाटो बनायो, कति घाटो बनायो, जनतालाई पानी खुवायो, अरू गरो हरेक गरिराखेको छ। अब यो के छ भने धरानमा हामीले
उहुँ।
हुन त पार्टी सम्बन्धीमा म कसैलाई दोष लाउँदिनँ, हाम्रो 84मा चुनावमा भोट दिने हाम्रो हृदयमा छँदैछ।
ओहो। उहुँ, उहुँ।
हेर्नुहोस्, पार्टीलाई हामी कसैलाई दोष लाउँदैनौँ, किन 84मा हाम्रो मनमा छँदैछ, यसले गरेको यसले गर्दैछ भन्ने कुरो हाम्रो मनमै रहिरहन्छ, कुरो त्यति नै हो।
हजुर। अह। ओहो। ओहो। ओहो।
अनि अर्को कुरो यो रामकुमार झाँक्रीले ऊ अब अघि मेरो साथीले नि बोल्यो झाँक्री भन्छ होइन, पक्का त्यसले झाँक्री हो भने हर्क साम्पाङले कसलाई हाजिरा दिएको छ झाँक्रीबाट त्यो उपस्थित गरेर हामीलाई देखाइहोस् त, हामी धरान छोडेर हिँड्छौँ।
अह अह। ओहो। ओहो। ओहो।
झाँक्री भएपछि धामी भएपछि देखाउनु परेन हो कि नि त?
ओहो। जोखाना देखाउनु पर्यो।
जोखाना देखाउनु पर्यो, तैँले खाइस् तैँले खाइ भनेर देखाओस् त झाँक्रीले, पक्का झाँक्री हो भने। तर किन त्यो झाँक्रीले हामीलाई बदनाम गरेको? पक्का झाँक्री हो भने जोखानाबाट देखाओस् त।
ओहो।
हर्क साम्पाङले दिएको कतिजनालाई दियो, कसले लिए, त्यसले देखाउँछ जोखानाबाट।
ओहो।
पक्का
कतिजनाले कति लिए?
कतिजनाले कति लिए, पक्का झाँक्री हो भने हर्क साम्पाङलाई जोखाना हेरेर उसले यतिलाई दिएँ भनेर उसले पनि भनोस्, उसले पनि यसले यसले ल्याओस् भनेर देखाउँछ जोखानाबाट।
अह।
झाँक्री भन्छ, झाँक्री भनेर त अरे अरे कुरा पनि यसले नबोलोस्, माथि अब बसेर त्यो कुर्सीमा बसेर यो कुरो नबोलोस्।
हजुर। भनेपछि तपाईँले जुन रामकुमारी झाँक्रीलाई भनिरहनु भएको छ, एउटा उच्च पदमा बसेर एउटा संसद भइसकेको मान्छेले कुनै एउटा हावाको तालमा नबोल्नु, हावाको तालमा बोलेर धराने तमाम जनताको बदनाम नगर्नु, बरु तपाईँलाई चित्त नबुझेको खण्डमा धरानमा आएर श्रमदान भएकै ठाउँमा आएर विशेष गरेर तपाईँहरूले अनुगमन गर्नु, कसले पैसा लिएको छ, कति लिएको छ पत्ता लगाउनुहोस्। यदि मैले लिएको छु भने म धरान छोडेर जान्छु भन्ने तपाईँको उद्घोष होइन त?
होइन, आओस् ऊ आओस्, सर्वदान गरे ठाउँमा आओस्। अब हामीले उसले कसले पैसा दिएको छ पक्का झाँक्री हो भने पत्तो लगाओस्, दिएको पत्तो लगाओस्। हामी कतिजनाले लिएका रहेछौँ, हामी धरानै छोडेर इन्डिया पस्छौँ, धरानै हामी बस्दै बस्दैनौँ। तर किन माथि बसेर वैद्यकीय कुरा गर्न पाइएन?
ओहो।
पक्का झाँक्री हो भने त जोखानाबाट देखाउनु पऱ्यो नि त।
ओहो।
अब जोखानैबाट उसले देखाउन सक्दैन भने माथि बसेर त्यो प्याक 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 मुख बजाएर हुन्छ?
ओहो।
त्यसलाई पनि हामी धरानी जनताले जिताएर पठाएको हो नि त, हो कि नि त?
ओहो।
तर यो कुरो के भने यो वैद्यकीय कुरो रामकुमार झाँक्री यो कुरो नबोल्नु। तपाईँ आउनुहोस्, हामीले सबैजना गरेको ठाउँमा हामी तपाईँलाई स्वागत गर्छौँ, स्वागत गर्नु। तपाईँले पत्तो लगाउनु भने हामी यो धरानको यो धरान भनौँ, यो फोक्लेन टापु माथिल्लो फोक्लेनको जितबहादुर विष्ट म बोलेको, हामी धरानै छोडेर हिँड्छौँ। तर अहिले त्यो कुरो नबोल्नुहोस् क्या।
हजुर। जस्तै तपाईँले भन्नुभयो हामीले मत लगायौँ भन्नुभयो, रामकुमारी झाँक्रीलाई उहाँको आफ्नो व्यक्तिगत हिसाबले तपाईँहरूले यो क्षेत्र अनुसार मत लाउन नपाए पनि आनुपातिक तर्फबाट चाहिँ धरानको जनताले मत लगाएको भन्ने तपाईँको निष्कर्ष पनि हो। र अब हामी कहाँनिर जोड्छौँ भने हजुरलाई अघि तपाईँले भन्नुभयो मासु भात कपडा लाउनका लागि ऋण खोजेर चाहिँ नलाउनु, मासु नखानु भनेर मेयर हर्क साम्पाङले भनिरहनु भएको एउटा महत्त्वपूर्ण कुराको स्मरण यहाँले गर्नुभयो होइन। र त्यही कुरालाई जोड्दाखेरि अहिले धरानमा निकै नै ट्रेन्डिङमा आइरहेको छ, धरानमा निकै नै ठुलो रस्साकसी जस्तै भइरहेको छ, पक्ष विपक्ष बिचमा पनि ठुलो बहसहरू चलिरहेको छ। जुन यो सप्तकोशी खानेपानीको सन्दर्भमा 6 अरब चाहिँ मन्त्रीले लिएर आएको, 6 अरब लिएर आएको भन्ने कुरो चलिरहेछ। एकातिर मेयर हर्क साम्पाङ कार्यक्रममा नआएर चाहिँ पैसा नबुझेको भन्ने जस्तो एउटा कुरा आइरहेछ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसो छ, उसले खानेपानीको मन्त्रीले पैसा ल्यायो भन्ने कुरो हो क्या नि त?
हो हो, 6 अरब।
6 करोड एडिबीबाट, 6 अरब एडिबीबाट त यसो हुन्छ नि त। पहिला यसरी आउँदैछ भनेर चाहिँ मेयर साहेबलाई पहिला सूचना हुनु पर्यो नि त।
अह।
मुखले कहाँ भरे मात्रै आएर हुन्छ? अब कहाँ आयो कहाँ त्यसले पैसा बोकेर आयो, तर त्यो मुखै मात्रै बोकेर आएका हुन्। अब ल यसरी आउँदैछौँ हामी, यसरी पैसा बोकेर भनेर चाहिँ उनीहरूले पहिला सूचना दिनुपर्ने हो कि होइन त?
ओहो।
त्यो मुखका भरले हुन्छ? अनि यहाँ अब यहाँ जा उहाँ गएपछि यता पैसा बोकेर आएको भए त भइहाल्थ्यो। यो ओझ्याटी कुरो हो यो।
अब त्यो अहिले भनेको छ हामीहरू धराने जनतालाई 4
4 करोड चाहिँ परेको छ।
परेको छ। अब उसले के भन्दैछ भने अब यो धराने जनता यत्रो एरियामा त्यो 4 करोडले के गरोस् हो कि नि त?
हो।
न कोसीको पानी ल्याओस् होइन, न यो बाटोघाटो यता बनाओस् होइन, त्यो के गर्नु?
हजुर।
अब पहिला सूचना, तर त्यो उनीहरूले पनि यहाँ सुन्नुहोस्, त्यो 6 करोड रुपियाँ पनि यिनीहरूले चाहिँ यहाँ अरब अरब, तर यहाँ गएर नि उहाँबाट चाहिँ यहाँ आइज भन्छ नि, उहाँबाट त्यो हात लागि भएको भए चाहिँ एउटा कुरो हुन्थ्यो।
6 अरब, 6 अरब।
त्यो 4 अरब पनि अब यो मुखको भर मात्रै छ होइन, 4 करोड त्यो मुखको अरब मात्रै छ।
6 अरब। हो, 4 करोड।
त्यो अब यहाँ हात लागि भएको छ छैन।
हजुर।
अनि कुरो त्यस्तै हो। धराने जनता हामीले भनौँ 84को चुनावमा जुनै पार्टी आओस्, एमाले आओस्, काङ्ग्रेस आओस्, माओवादी आओस्, स्वतन्त्र आओस्, यो के अरे सबै आओस्, जसले हाम्रो 84 सुमनमा हामीलाई जनताले हामीलाई गरिदिन्छन् उनीहरूले, हामी भोट उसैलाई दिने।
जसले
अब जसले अब यी उम्मेदवारहरूले कुन आउँछन् के आउँछन् कसो आउँछन्, भोलि अब यहाँ भनौँ यहाँ धेरैजना आए, यहाँ आए यो ठकुरी खोलामा पुल बनाइदिन्छु हजुर भन्दै मैले जितेँ भने अहिलेसम्म यहाँ भएन।
भएन।
यो माथिल्लो बाटाको उच्च माथिल्लो बाटाको नगरपालिकाले बनाउने भनेर त्यहाँ कुरो गरियो। अब ऊ त्यहाँ एउटा नाचघर बन्दैछ, त्यहाँ तलतिर एउटा मैले हामी निवेदन पुर्याइरहेको छौँ हर्क साम्पाङलाई एउटा शिव मन्दिर बनाउनको लागि। हेर्नुहोस्, अब आज पनि हामीले कुरो गऱ्यौँ, टाइम पाएका छैन भन्छ। हामीलाई जसले सुविधा दिन्छ। अर्को कुरो के छ, हामी सुकुम्बासी यहाँ बसेका छौँ। अब झापापट्टिका मेयरहरूले सबैले धनी पूजा बाँधिसके। अब यहाँ हाम्रो हर्क साम्पाङ मेयरले के गर्दैछन्? अब हामी यत्र यत्र घर बनाएर छौँ, अब छोडेर हिँड्न पनि मिलेन। हर्क के भन्छ, 1 नम्बर म, 2 नम्बर तपाईँहरू, 3 नम्बर तपाईँहरू, 4 नम्बर तपाईँहरू, हामीले त धरान बनोस् भनेर हामी जनता मिले लागि गरेका हो।
ओहो।
हामी यहाँ गयौँ, काम गर्छौँ हो, भात खाएका छौँ हर्क साम्पाङको हो कि अब हर्क साम्पाङले खिलाएको होला, भात खाएका छौँ,
विदेशीहरूले पैसा पठाएर तपाईँहरूको लागि श्रमको सम्मान गरेको भात चाहिँ खाइरहनु भएको छ।
भात चाहिँ खाइराखेका छौँ। अब एउटा कुरो के छ भने यहाँ मान्छे भन्छन् ए पैसा लिन्छ, यही टोलको मान्छे यहाँ छन्, ए तँ हर्केको जान्छस् कति पैसा ल्याउँछस्? त्यसलाई मैले के भने हिँड्न म दिनको 1000 ल्याउँछु, तँलाई 2000 मिलाइदिन्छु भनेको छु होइन। त मतलब के हुन्छ भने हामी हप्तामा एकचोटि दुईचोटि जाँदाखेरि केही फरक पर्छ? पर्दैन। यो हामीले धरान बनाऊँ भनेर हामी यसरी चाहिँ घ्याउती लागेका हो, अरू कुरो केही पनि होइन।
पर्दैन। हजुर।
तर मान्छे के भन्छन्, अब यहाँ मैले जानेको अब यो जस्तै भनौँ, अब भोलि कहाँ हुन्छ हामी जान्छौँ। अस्ति हर्दी फ्याक्टरीमा गयौँ, दिनभरि 6 बजीसम्म काम गरियो होइन। त्यो के को लागि? त्यो हर्दी फ्याक्टरी उसले खोल्यो, अब खोलाले लान आँट्यो, हामी गएर जोगायौँ। यहाँ ठकुरी खोलामा लान आँट्यो, हामीले कति असार 24 गते न कसो त्यहाँ पुल बाँध्यौँ, सारा दुनियाँका मान्छे आएर यहाँ गरे। हर्क साम्पाङले त्यत्रा लेबरलाई पैसा दिने हितमुत भएको हो सगर भरे त्यो जग्गा धनीले के गर्यो, दुईचोटि मान्छे पठायो, यहाँ किन लगाएको? भरे लास्टमा आएर, लास्टमा 3:30 बजे 4 बजे आएर होइन मेयर साहेब यो ठुलो काम गर्नुभयो भनेर 45,000 पैसा खान्ते पिन्तेको लागि छोडेर गयो। त्यो अब त्यहाँबाट यसरी फुटाएको भए त त्यो पुल जाने हो नि त, करोडको कति करोडको जान्थ्यो पुल।
ओहो।
र अब यस्तो छ, अब यहाँ
45,000 चाहिँ कसले दिनुभयो?
लमरीवाला जग्गाले उसले चाहिँ खान्ते पिन्तेको लागि भनौँ त्यहाँ दियो नि त, उसले ल्याएर खुवाएको थियो नि त।
ए।
लास्टमा आएर ल है मेयर साहेब यति मैले सहयोग गरेँ भनेर दिएर गयो।
उहाँले चाहिँ एउटा खुसी आफ्नो आत्मा मनले चाहिँ।
खुसी मनले आत्मा सोचेर उसको पनि जग्गा जोगियो, यतापट्टि पुल पनि जोगियो।
त्यो पुलबाट त्यति नजोगिएको भएदेखि यहाँ टक्क खोलेर यो के अरे डाँफे टोल खोला खुल्लु लान्थ्यो, त्यति गरेको।
हो हो।
तर मान्छेले यो कुरो बुझेका छैनन्, हो कि होइन त?
हो
अब अस्ति देउरालीको पुलमा गयौँ, मान्छे दुनियाँभर वार्ड नम्बर 4 को 5 को भरे लास्टमा 4 को पनि त्यो अलिकति के कति 4 को अध्यक्षले चाहिँ जाली ल्याएर ती गाउँका मान्छेले ल्याएर
हजुर। त्यो 15।
बाँधे 15 हो हजुर जोडेर छ।
15।
भरे लास्टमा अनि जाली पुगेनछन्, अनि माथिबाट झऱ्यो मेयर, जाली पुगेन त मेयर साहेबहरू यहाँ छन् भने हर्केले के गर्यो, आधी जनता उँधो लायो, लु माथि नमरो। 6:30 बजेसम्म दुईपट्टिको काम हामी कम्प्लिट गरेर आएका। तर मान्छेलाई यो सोचेको छैन। मैले यो कुरो किन बोलेको भन्नुहुन्छ भने मेरा छोरा छन्, नाति हुन्छन्, पनाति हुन्छन्, परन्तु हाम्रा बुढाउले यसरी गरेका रहेछन् भनेर मैले यो ध्यान्ती गरेँ।
ओहो। ओहो।
म 74 वर्षको उमेरको बुढो, हेर्नुहोस्।
ओहो।
अब धेरै के बोल्नु, अब बोल्ने काम पनि अब धेरै छैन। अब हामीलाई 84 अगाडि जसले राम्रो काम गर्छ हामीले जुनै पार्टीलाई हेला हामी गर्दैनौँ, न बालीलाई भनौँ, न रविलाई भनौँ, न के अरे उसलाई भनौँ, यहाँ सबै हरामी यी पुराना नेता।
पुरानो 3वटा नेताहरू।
अब मैले आज बिहान खबर सुनेको ओलीलाई चाहिँ के अरे 11वटा मुद्दा के अरे पुलिसबाट परिसकिरहेछ अरे। हेर्नुहोस्, अब ओली पनि यो सबै बिगार्ने सबै भने यो ओली हो। हेर्नुहोस्, अब मुन्जु भनारी अब के अरे सदस्यमा उठ्न खोज्यो कि अब ओलीबाट चाहिँ अब हुँदैन भनिदियो। त कुरो यस्तो छ, हाम्रो के छ भने हामी धराने जनताले हामीले हर्क साम्पाङलाई हामीले देउता मान्नुपर्छ। यसलाई यहाँ उसले नगरको पैसा लिएर अब यहाँ तिलक राई मेयर भयो, अब बुद्ध चोकलाई चिन्ने चोक राखिदियो, हो कि होइन त?
हो। हजुर।
अब हाम्रो हर्क साम्पाङले अब त्यहाँ फ्याक्ट्री खोल्यो, त्यो के अरे चिन्ने डाँडामा हरेक गऱ्यो, उसले पनि राख्नुपर्छ भने उसको नामबाट राख्नुपर्ने हो नि त, राखिरहेछ कहीँ? त्यो गोलघरमा गइयो, त्यो बनाइरहेछ, त्यो माथिका ड्रेन बनाइरहेछ, यता बनाइरहेछ, लगाइरहेछ, एउटा गन्जी र एउटा हाफ पिन लगाइरहेछ, एउटा खुकुरी भिरिरहेछ। पहिला पनि पहिलाका मेयर यसरी खर्चे भने नि धरान के भइसकेको थियो।
हो।
पहिलाका मेयर यसरी कुन खटे अध्यक्ष मेयर कुन खट्यो? तारा सुब्बा चाहिँ अलिकति खटेको थियो है, भरे बिचराहरू खुचुक्क गइगयो। गइसकेपछि तारा सुब्बा नै मेयर भएपछि सुकुम्बासीलाई घर नम्बर दिएको छ।
सुरुवाती।
सुरुवात 11-12 उसले सुरु गरेको, उसले आफैले गएर सुरु गरेको हो। अनि अब उसको पनि त्यस्तै हो निमित्त ऊ गइगयो होइन। अनि अब यस्तै हो कुरो। अब हामी भनेका अब यो विष्णुपाजीलाई भनौँ, पानमारा भनौँ, यता यता भनौँ, यो धरान 17 भनेपछि यो डाँडा घोपा भयो, यो सबै हामी अहिले हामी जानेलाई आज यहाँ छ है सर्वजन भनेर जानेलाई नजाऊ भन्यौँ न, जबरजस्ती हामी लाँदैनौँ, कुरो यही हो
ओहो। ओहो। जानेलाई रोक्नुहुन्न, नजानेलाई हिँड्किन भन्नुहुन्न।
होइन। अब फेरि के छ भने यो हाम्रो फोक्लिन, माथिल्लो फोक्लिनमा यो दिपेन्द्र स्कुल हो। यो दिपेन्द्र स्कुलको सल्लाहकारको अध्यक्ष म हुँ।
ओहो।
हेर्नुहोस्, त्यसलेको अध्यक्ष यहाँ राउत माइजो छ। अस्ति हामीले निवेदन लिएर गयौँ, अघि पनि भने यहाँ भोलि पनि अब अलिकति छ भन्ने, भोलि अब सर्वजन कहीँ भएन भने हामी यहाँ भोलि यहाँ सफा गर्छौँ स्कुल। यो स्कुल गइसकेको थियो। 72 सालको यो माथिल्लोपट्टिको लाइन टकटुकै भत्किएर गएको। यहाँ सकुन भन्ने हेडमास्टर थियो। अनि भरे यो श्याम सर आएर के भने यो स्कुललाई के भने भने यो स्कुल त गएछ, अब म पञ्चकन्यामा गाभिदिन्छु भने। होइन श्याम सर, स्कुल हामीलाई यहाँ अन्त गाभिदिनु भने फोक्लिङको सो गयो भन्यो।
तपाईँहरू 7 जना 9 जना समिति बनेर निवेदन लेख्नु भने नभन्दै बनेर हामी समिति बनेर माथि पुर्याएका भोलिपल्ट लगी आयो। यो स्कुलको पनि यहाँ के छ भने एउटा तरिका अहिले खोजी गर्दै गर्दै यो स्कुलको माटो 22 कट्ठा माटो हो, अहिले 14 कट्ठा माटो पनि छैन, सबै उतारण चेपे उतारण चेपे उतारण चेपे होइन।
ओहो। अह। ओहो। हजुर।
तर एउटा कुरो के छ भने यो अब एडिबीको पानी हुल्दै हुल्दै आयो, अनि एडिबीले अनि त्यहाँ यहाँ पानी सबै मिटर जोड्दै आयो।
अह।
अनि त्यहाँ मिटर जोड्ने बेलामा त्यो मिटरको पैसा कसले दिने भने, अनि मिटर निकाल्दा अफिसमा फोन गरेँ, एउटा मिटर तपाईँहरू किन निकाल्नुहुन्छ, नगरपालिका छ, यो त गरिब इस्यु हो नि, एउटा मिटर दिन सक्नुहुन्न भनेपछि हो भो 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 विष्ट बुढाले बोलो भनेर नि जोडेर गएँ।
अह।
हेर्नुहोस्, म यहाँ हुन त अचाहिँदो म बोल्दिनँ, चाहिँदो कुरामा बोल्दाखेरि मलाई कसैले केही गर्ने होइन, हो क्या नि त।
हो। हो।
अब एउटा कुरो के छ भने हामी अब कहाँ र कहाँ जोड्यौँ, कहाँ र कहाँ जोड्यौँ, कहाँ र के गऱ्यौँ, कसो गऱ्यौँ कसो गऱ्यौँ। अब अस्ति नै भनौँ नि त, अब हर्कसँगले छेत्री बाहुनको अलग्गै बाहुन हुन्छ, राई लिम्बूको अलग्गै छ, कामी दमाईको अलग्गै छ, जातै अनुसारको अलग छ। तर के छ भने आफ्नो आफ्नो संस्कृतिमा आफ्नो आफ्नो लाइनमा हिँड्नु पर्यो, हो कि नि त।
ओहो। हो।
तामाङको तामाङकै छ, आफ्नो आफ्नो छ नि त। र कुरो यस्तै हो, अब धेरै बेर नबोलौँ।
ल, अब यहाँले अघि पनि उठाउनु भएको थियो एउटा विषय, जुन यो धरानमा एउटा चाहिँ विशेष गरेर जग्गा धनी पूर्जा होइन। अब धरानमा विशेष गरेर धरान भएर जति पनि प्रतिनिधिहरू पार्टीकै भएका कारणले पनि कतिपय ठाउँमा पाइरहेका छन्। धरानमा चाहिँ मेयर हर्क साम्पाङ आफै स्वतन्त्र भएको कारणले पनि कतिपय आफैले निर्णय गर्न नसक्ने एउटा चाहिँ कानुन बनाइएको छ, जहाँ चाहिँ पार्टीको सहमति बिना दिन नमिल्ने खालको चाहिँ एउटा बनाइएको छ। त्यसै कारणले पनि हुनसक्छ उहाँहरूले चाहेर पनि यहाँहरूलाई धनी पूर्जाहरू दिन सकिरहनु भएको पक्कै पनि होला, नसकिरहनु भएको। यदि आफ्नै हातमा सबै भइदिएको भए, पार्टीहरूको सिग्नेचरहरू लाउन नपर्ने अवस्था भइदिएको भए सायद दिइसक्नुहुन्थ्यो होला। तर यहाँ पार्टीका केही साथीहरू सहमतिमा जाँदैनन्।
यसो छ नि, सबै कुरो झापापट्टि भनौँ अब धनी पूर्जा पाइसके, गरिब दुखीलाई पनि कति दिसे कति घरले जग्गा पाइसके।
हजुर। अह।
यो धरानका मान्छे यी पार्टी एकजुट हुन नसकेका।
अह।
हेर्नुहोस्, अब एउटा अब 15 अब भनौँ 17को अध्यक्ष एकपट्टि, अर्का अध्यक्ष एकपट्टि, यिनीहरूको मुन मोटाउ यिनीहरूको यस्तो भएर किन यिनीहरू अध्यक्ष यसरी निउ मोटाउ भएका?
हजुर।
जब खोला पहिरा सबै रोकिए, त्यो खोला पहिराका ढुङ्गा मिसगिटी निकाल्न पाएन, अनि उनीहरूलाई आम्दानी हुन्थ्यो, हो कि नि त।
अह। हो।
त आम्दानी हुँदाखेरि उनीहरूको कमिसन हुन्थ्यो। तर यो भएर चाहिँ यी नमिलेका। तर हामीलाई चाहिँ अझै पनि के छ भने 84 अगाडि यिनीहरू अब सबै कुरो एकमत हुनैपर्छ।
हजुरहरूले दबाब पनि दिनु पर्यो।
हामी दिन्छौँ नि, एकमुठ भएनन् भने धरानको अस्तित्व रहँदैन। यी एउटा एकपट्टि कुल्ला, एउटा एकपट्टि कुल्ला, कुदेर त भएन नि त, भयो त सबै।
भएन, भएन। हो।
अब त्यो वार्ड नम्बर 4को अध्यक्ष अब एमालेको किन स्वतन्त्रमा गएर कत्रो इज्जतले स्वागत गरे। तर यिनीहरू लास्टमा नि 84 अगाडि यिनीहरू एकजुट हुनुपर्छ। जुनै पार्टीले भोट लैजाओस्, तर एकजुट भएनन् भने यो हुँदैन क्या।
ए ल, यहाँको महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद छ हजुरलाई। दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
कसलाई होइन, यहाँ छ।
दर्शक महानुभावहरू जति पनि
म 84 अगाडि मैले बोले अनुसारको यो माथिल्लापट्टिको डेरेन, त्यो माथिल्लापट्टिको डेरेन एउटा मन्दिरको लागि मेयर साहेबले गरिदिनु भयो भने यति भरिका जनता त म मुठीमा लिइहाल्छु नि म।
हो हो, हजुर।
म कब्जा गरिहाल्छु नि यति भरिमा। अब यहाँ अब स्वतन्त्रबाट यहाँ त्रिलोचन उठ्नेवाला छ सदस्यमा, डाँडा घोपाको लीला अध्यक्षमा उठ्नेवाला छ होइन।
अह, ओहो।
हामी तिनीहरूलाई सहयोग गरिहाल्छौँ नि होइन।
ओहो।
यहाँका जनतालाई पनि हामी चेपिहाल्छौँ नि, चेपेर हामी समेटिहाल्छौँ नि होइन। यो माथिल्लो यो फोक्लिङदेखिको उही यति भित्रका जनता एउटा म सबैलाई म चेपिहाल्छु नि। यसो गर्नुपर्छ, यसरी गर्ने, कसले के गर्यो कसले के गर्दैछ भने म चेपिहाल्छु नि। तर हामीले अब जस्तै भनौँ यहाँ के भन्छन् 84को चुनाव अगाडि अब यहाँ माथिल्लोपट्टिका टोल के भन्छन्, ड्रेन माथिल्लोपट्टिका ड्रेनका बनाइदियो भने भोट उसैलाई दिन्छु।
अह।
अनि त्यो टेलेको अध्यक्ष के भन्छ भने यति दुईवटा ड्रेन बन्यो भने म भोट उसैलाई दिन्छु। अब यहाँ तल छ एउटा मिना लाउती भन्ने, पहिलाका चुनावमा माओवादीबाट सदस्य उठेकी, अहिले उसले पनि के भन्न लागि माओवादीले केही गरेन।
अह, अह।
त्यो अब हाम्रो मनोज भट्टराई माओवादीको अध्यक्ष हो, होइन काका अब भएन, म त अब त जेसुकै भनौँ कि म त अब स्वतन्त्रमै जान्छु भन्न थाले यहाँका जनता। त्यो सबै कुरो आफूले बुझ्नु पर्यो। अब हामीले पनि गर्नु पर्यो हो। हामीले अचाहिँदो काम बोलेर हामीले पैसा खाएको अग्रङ बग्रङ कहीँ पत्तो लगाए भने म सिधै, मेरो नाम दिलबहादुर विष्ट, अलिअलिमा घर बनाएको भए पनि म यो धरान छोडेर मेरो परिवार लिएर म यहाँ बस्दै बस्दिनँ। त्यो रामकुमार झाँक्रीले चाहिँ भनायो कि त्यसले त्यो झाँक्री पक्का हो भने आओ सर्वदानमा जोखाना हेरोस्, यसले हर्केले पैसा दिएको यसले खाएको भने पत्ता लाग्यो भने लोगे लोगे हामी यहाँ आफ्ना यी भएका लुगा ती छोडेर यो घर जग्गा सबै लिएर हामी यो धरानै छोडेर जान्छौँ।
ल हुन्छ, हजुर। अह। ए हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।